दर्शक महानुभावहरू सम्पूर्णमा हार्दिक नमस्कार। म महानन्द तिमिल्सिनाको तर्फबाट हामी संस्कृतसरसी युट्युब च्यानल मार्फत यहाँहरू समक्ष आएका छौँ र हामी संस्कृत भाषा र वाङ्मयसँग सम्बन्धित, धर्मशास्त्रसँग सम्बन्धित विभिन्न विषयहरू यहाँहरूलाई प्रस्तुत गरिरहेका छौँ र यसै सन्दर्भमा आज हाम्रा साथमा श्राद्धसँग सम्बन्धित अध्येता प्राध्यापक काेषराज न्याैपाने सर हुनुहुन्छ। यहाँलाई कार्यक्रममा म हार्दिक स्वागत गर्दछु।
हजुर नमस्कार, हार्दिक धन्यवाद।
र हामी आज पनि श्राद्धसँगै सम्बन्धित विषयमा यहाँहरूलाई जानकारी गराउनेछौँ र आज विशेष गरेर यो आभ्युदयिक श्राद्ध अर्थात् नान्दी श्राद्ध भनेको के हो, यो श्राद्ध कसले गर्ने, कहिले कहिले यो श्राद्ध गर्नुपर्ने हो, यस विषयमा जानकारी गराइदिनु हुन म आदरणीय काेषराज न्याैपाने सरलाई हार्दिक अनुरोध गर्दछु।
हजुर नमस्कार, धन्यवाद। अब हामी श्राद्ध सम्बन्धी धेरै विषयमा धेरैचोटि बसेर छलफल गरेका छौँ। अब आज आभ्युदयिक श्राद्धका सम्बन्धमा केही कुराहरू आफूले जानेको यथावती म बताउँछु यहाँहरू समक्ष। अब श्राद्धका विषयमा मात्रै होइन, धेरै विषयमा कहिलेकाहीँ चिन्ता पनि हुँदो रहेछ र यो श्राद्ध सम्बन्धी जो अध्ययन गरेँ मैले, त्यो अध्ययन गरिसकेपछि कहिलेकाहीँ त दिक्क लगाएर अध्ययनै पो किन गरेछु जस्तो पनि लाग्छ। किनभने धेरैजना मान्छेहरूले एउटा बाटो हिँडेका हुन्छन्, थोरैजना मान्छे अर्को बाटो हिँडेका हुन्छन्। अनि त्यो अर्को बाटो हिँडेको बाटो चाहिँ ठिक हो कि बेठिक हो भन्ने कुरा चाहिँ आफूले धराउन थाल्यो। कि धेरै मान्छे हिँड्छन् नजानेको बाटो, थोरै मान्छे हिँड्छन् जानेको बाटो। त थोरै हिँडेको मान्छे हिँडेको बाटो जानेको हो कि होइन, त्यो कुरा पनि धर्म हुन्छ कहिलेकाहीँ। धर्मशास्त्रका सन्दर्भमा मलाई आभ्युदयिक श्राद्ध सम्बन्धमा पनि यही कुरा खड्केको छ। यिनै खड्किएका कुराहरू र वास्तवमा शास्त्रमा के कुरा भनिएका छन् ती कुराहरू नै यहाँहरू समक्ष म राख्दछु। आभ्युदयिक श्राद्धलाई आभ्युदयिक श्राद्ध पनि भनिन्छ, नान्दी श्राद्ध पनि भनिन्छ, वृद्धि श्राद्ध पनि भनिन्छ। र धेरैजना मान्छे जनजीवनमा नान्यमुखी श्राद्धलाई, नान्दी श्राद्धलाई नान्यमुखी श्राद्ध पनि भन्छन्, नान्दीमुखी श्राद्ध पनि भन्छन्। आभ्युदयिक श्राद्धलाई अझ कथ्य भाषामा आविद्य गर्ने भन्छन्। पूर्वतिरको भाषामा आविद्य छ आज पनि भन्छन्। आविद्य भनेको आभ्युदयिकै तद्भव शब्द रूप हो, नेपाली रूप हो, त्यो आभ्युदयिक श्राद्ध भन्छन्। यो श्राद्ध चाहिँ केमा गरिन्छ त भने कुनै पनि अभ्युदयका लागि, कुनै पनि कार्यसिद्धिका लागि यो श्राद्ध गरिन्छ। यो श्राद्ध गर्ने चार पाँचवटा प्रमुख विषय छन्। जस्तो छोराको व्रतबन्ध गर्नु पर्यो भने, छोरीको विवाह गर्नु पर्यो भने, छोराको छेवर गर्नु पर्यो भने यो श्राद्ध मानिसहरू अनिवार्य गर्छन्। अनि कहीँ पुराण लगाउनु पर्यो भने अनिवार्य गर्छन्। धेरैजना मान्छेले पुराण लगाउँदा आभ्युदयिक श्राद्ध गरेका हुन्छन्। नान्दी श्राद्ध भनिन्छ यसलाई, वृद्धि श्राद्ध पनि भनिन्छ। र छेवर गर्नु पर्यो, कुनै बच्चाको आफ्नो छोराको छेवर गर्नु पर्यो भने पनि आभ्युदयिक श्राद्ध गर्नुपर्छ। छोराको व्रतबन्ध गर्नु पर्यो भने गर्नुपर्छ। र त्यति मात्र होइन, कुनै पनि मान्छे यदि तीर्थयात्रा गर्दैछ भने तीर्थयात्रा गर्दाखेरि पनि तीर्थयात्रा गर्नु पूर्व आभ्युदयिक श्राद्ध गर्नु अनिवार्य छ। तर धेरैजना मान्छेले तीर्थयात्रा गर्दा आभ्युदयिक श्राद्ध गर्दैनन्। अरू तीर्थयात्रा गर्दाखेरि नगरे पनि कमसेकम गया श्राद्ध गर्न जाँदाखेरि र ब्रह्मकपाल गर्न बद्री जानु पर्दाखेरि मानिसहरूले आभ्युदयिक श्राद्ध गर्नुपर्छ। घरमा आभ्युदयिक श्राद्ध गरेर हिँड्यो भने ती श्राद्धहरू चाहिँ फलीभूत हुन्छन्। गया श्राद्ध र बद्री श्राद्ध फलीभूत हुन्छन्। त्यस कारणले तीर्थयात्रा गर्दाखेरि पनि आभ्युदयिक श्राद्ध गर्नुपर्छ। अब त्योभन्दा आश्चर्यको कुरा के छ भने हामीले गर्भाधान गर्दाखेरि पनि, अब यो बडा नौलो कुरा हुन्छ मान्छेहरूलाई, गर्भाधान गर्नु पर्दाखेरि गर्भाधानभन्दा पहिले पनि आभ्युदयिक श्राद्ध गर्नुपर्छ। कुनै पनि श्राद्ध गर्दाखेरि श्राद्धको दिन र श्राद्धको दिन चाहिँ स्त्रीसँग गर्नु अथवा मैथुन गर्नु निषेध मानिन्छ। तर यदि गर्भाधान निमित्त यदि आभ्युदयिक श्राद्ध गर्नु पर्यो भने त्यसमा स्त्रीसँग निषेध छैन, अर्थात् मैथुन निषेध छैन। र आभ्युदयिक श्राद्धका प्रकारहरू पनि थुप्रै थुप्रै किसिमका काममा आभ्युदयिक श्राद्ध गरिन्छ। जस्तो विवाह व्रतबन्ध भने मैले, तीर्थयात्रा भने, सप्ताह भने, नवाह लगाउँदा पनि, नवाह सप्ताह सोमया गर्दाखेरि पनि आभ्युदयिक श्राद्ध गर्नुपर्छ। गायत्री पुरस्कार गर्दा पनि आभ्युदयिक श्राद्ध गर्नुपर्छ। र यी ठुला ठुला यज्ञ गरेर हुन त अहिले धेरैजना मान्छेले ठुला ठुला यज्ञ कर्म गर्न सक्नै छोडिसके, गर्नै छोडिसके। ठुला ठुला यज्ञ कर्म गर्दाखेरि, सोमयाग गर्दाखेरि, सोमयाग जस्ता यज्ञहरू धेरै भएका छैनन्। नेपालमा सोमयाग एकचोटि भयो जम्मा 2056 सालमा, त्योभन्दा पहिले 1956 सालमा काशीनाथ दीक्षितले चन्द्र शमशेरको निर्देशनमा गरेका थिए बनारसमा। र सोमयाग नगरिकन कुनै पनि ब्राह्मण शुद्ध मानिँदैन, तर सोमयाग गर्ने चलन हराएको छ। सोमयाग ठुलो यज्ञ हो, त्यो हराएको छ। त्यस्ता सोमयाग गर्दाखेरि पनि आभ्युदयिक श्राद्ध गर्नुपर्छ। त्यो आभ्युदयिक श्राद्ध कसरी गर्ने त भन्ने प्रश्न आउँछ अर्को। आभ्युदयिक श्राद्ध गर्दा के छ भने कसैको छेवर गर्नु पर्यो भने 3 दिन अगाडि आभ्युदयिक श्राद्ध गर्नुपर्छ। व्रतबन्ध गर्नु पर्यो भने 6 दिन अगाडि आभ्युदयिक श्राद्ध गर्नुपर्छ। र विवाह गर्नु पर्यो भने 10 दिन अगाडि आभ्युदयिक श्राद्ध गर्नुपर्छ। र ठुला ठुला यज्ञ कर्म गर्नु पर्यो भने 21 दिन अगाडिसम्म यो आभ्युदयिक श्राद्ध गर्न सकिन्छ। आभ्युदयिक श्राद्ध गर्नुको तात्पर्य के हो त भनेदेखि हामीले कुनै पनि कृत्य गर्दाखेरि पितृलाई खुसी नगरिकन देव कार्यको पनि गर्नु निषेध छ। देवता दिने पितृ हर्ने, यस्तो नेपाली उखान छ। यसको तात्पर्य के हो भने देवताले चाहिँ हामीलाई दिने काम गर्छन्, सामान्य भक्तिभाव दिने काम गर्छन्, तर पितृहरूले चाहिँ पितृको कृपा गर्न सकेनौँ, पितृलाई हामीले मान्न सकेनौँ भने पितृले चाहिँ हामीले गरेको काम चाहिँ हाम्रा कतिपय कुरा चाहिँ हरण गर्छन्। त्यस कारण पितृबाट हामीले ज्यादा होसियार हुनुपर्छ, पितृकर्मबाट नीति नियम गर्नुपर्छ, चोखोपन पनि ज्यादा गर्नुपर्छ। देवकर्म गर्दाखेरि नगर्दाखेरि दोष छैन, गर्दाखेरि फल छ। तर पितृकर्म चाहिँ नगर्दा दोष छ, हानि हुन्छ, गर्दा फाइदा हुन्छ। त्यसैले देव कार्यादपि परम पितृकार्यम विशिष्यते भनेको छ। देव कार्य गर्दा भन्दा पनि पितृकार्य ठुलो हो। त्यसैले पितृकार्य हामीले नगरेको हुँदैन। कुनै देव कार्य गर्दा पनि पितृकार्य गर्नुपर्छ। कहीँ पनि पितृलाई सन्तुष्टि नगरिकन कुनै पनि काम गर्यो भने ती काममा अनिष्ट आउँछन्। त्यस कारण हामीले व्रतबन्ध गर्दा पनि, छेवर गर्दा पनि, विवाह गर्दा पनि, कन्यादान गर्दाखेरि पनि, पुत्रको विवाह गर्दाखेरि पनि हामीले आभ्युदयिक श्राद्ध नगरिकन ती कामहरू गऱ्यौँ भने ती काम सिद्ध हुँदैनन्, ती काम अनिष्ट हुन्छन्। त्यस कारण त्यो गर्ने श्राद्ध चाहिँ आभ्युदयिक श्राद्ध हो। अब आभ्युदयिक श्राद्ध कसले कसरी गर्ने, यो श्राद्धको विधि के हो, यो कुरा गर्नु जरुरी छ। हाम्रो गाउँघरमा चलन चल्ती के छ भनेदेखि श्राद्ध गर्ने भनेको चाहिँ बाबुआमा मर्नै पर्छ, बाबुआमा नमरिकन श्राद्ध गर्नु हुँदैन भन्ने किसिमको रोग फैलिएको छ। यसलाई म रोग भन्छु, किनभने श्राद्ध यस्तो चिज हो, श्राद्ध र तर्पण, जो श्राद्ध र तर्पण गर्न केही श्राद्धहरू तर्पण त नित्य तर्पण ब्राह्मणले बाबुआमा भए पनि छोराले तर्पण व्रतबन्ध गरिसके त्यो छोराले तर्पण गर्नुपर्छ। यो कुरा मान्छेले सुने भने लो कोषराज त हावा भएछ भन्नु बेर लाउँदैन, किनभनेदेखि बाबुआमा सधैँ तर्पण गर्ने कोही मान्छे छैनन्, कसैले गरेका छैनन्, मैले पनि गरिनँ, अरूले पनि गरेनन्। मैले पनि पिताजीको मृत्युपछि मात्रै तर्पण सुरु गरेको हुँ, तर श्राद्ध सुरु गरेको हुँ। तर यो आभ्युदयिक श्राद्ध षडेते जीवत पितु भन्ने सिद्धान्त छ। बाबुआमा जीवित हुँदै गर्ने 6 किसिमका श्राद्धहरू छन्। ती श्राद्धमध्ये आभ्युदयिक श्राद्ध पनि एक हो, मातामह श्राद्ध पनि एक हो। मातामह श्राद्ध मैले यो सन्दर्भमा लिएर आएँ। मातामह श्राद्ध कस्तो छ भनेदेखि मामाहरू जीवित भए तापनि यदि मातामहको निधन भएको छ भने त्यो छोरीको छोराले घटस्थापनाको दिन गर्ने महालय श्राद्ध चाहिँ मातामह श्राद्ध हो। तर मातामहका छोरा छैनन् भनेदेखि छोरीको छोराले जुनसुकै अरू एकोद्दिष्ट श्राद्ध पनि गरिदिनु पर्ने हुन्छ, त्यो मातामह श्राद्ध। त्यसैले त्यो मातामह श्राद्ध गर्नका लागि आफ्ना बाबुआमा जीवित भए नै गर्ने हो। आफ्नो बाबुआमाको निधन भइसकेपछि, बाउको निधन भइसकेपछि त महालय श्राद्धमा उसले मातामह श्राद्ध गरि नै हाल्छ, तर आफ्ना बाबुआमा जीवित छन् भने पनि मातामह श्राद्ध गर्नुपर्छ। त्यस्तै जीवित बाबुआमा हुनेले नै यो आभ्युदयिक श्राद्ध पनि गर्नुपर्छ। जस्तो उदाहरणको लागि म भन्छु, कसैले छोराको छेवर गर्नु पर्यो, कसैले छोराको व्रतबन्ध गर्नु पर्यो भनेदेखि हजुरबा जीवित छन् भने, बटुको हजुरबा जीवित छन् भने हजुरबाले श्राद्ध गर्ने चलन छ। आम रूपमा नै यही चलन छ, तर यो चलन शास्त्र विरुद्ध हो। किनभने बटुकका बाउले गर्ने अधिकार बुढा बाउले खोजिदियो। किन खोजिदियो भने बाउमा हुनेले श्राद्ध गर्नु हुँदैन भन्ने भ्रमात्मक धारणाले खोजिदियो। अब बटुकका बाउले गर्ने पितृ र श्राद्ध गर्ने पितृ र बटुकका बुढा बाउले हजुरबाउले गर्ने पितृहरू फरक हुन्। अब एउटा पितृले पाउनु पर्ने भाग अर्को पितृमा पुग्यो। हेर्नुहोस् यो कति दोष छ, हेर्नुहोस्। एउटा पितृले पाउनु पर्ने भाग अर्को पितृमा पुग्यो। अर्थात् बटुको बाउका पितृहरू को हुन् त भन्दाखेरि आफ्ना पिता छन्, जीवित छन् भने माता पितामही प्रपितामही बटुका बाउका पितृ हुन्। पिता जीवित छैनन्, माता जीवित छन् भने पिता पितामह प्रपितामह र मातामह प्रमातामह वृद्ध प्रमातामह सपत्निक त्यो बटुका बाउका चाहिँ पितृहरू हुन्। अब बटुका बुढा बाउका पितृहरू फरक परे, बटुका बाउका पितृहरू फरक परे र बटुको बाउको मानिलिउँ पिता पितामह प्रपितामह जीवित हुनुहुन्छ भने त्यो पिता पितामह प्रपितामहको श्राद्ध बटुका बाउले गर्नु परेन। अब माता पितामही प्रपितामही पनि जीवित हुनुहुन्छ भने त्यसले त्यो श्राद्ध पनि गर्नु परेन। त्यसले के श्राद्ध गर्नु पर्यो? उसका मातामह पक्ष जीवित रहेनछन् भने मातामह प्रमातामह वृद्ध प्रमातामहको एकपार्वणात्मक वृद्धि श्राद्ध गर्नुपर्छ। अब जुन पक्ष जीवित छ त्यो पक्ष चाहिँ को पहिलो वर्ग हेर्नुहोस्, जीवे तु यदि वर्गाद्य तम वर्गम तु परित्यजेत। हेर्नुहोस् सूत्र यही हो। आभ्युदयिक श्राद्धको मुख्य सूत्र के हो भने जीवेत तु यदि वर्गाद्य तम वर्गम तु परित्यजेत। हामीले आभ्युदयिक श्राद्धमा तीन किसिममा त्रिपार्वणात्मक श्राद्ध हुन्छ। यो पितृपितामह, अब पहिले मातृ, यो आभ्युदयिक श्राद्ध, अरू सबै श्राद्धहरू चाहिँ माता पितृपितामह प्रपितामहलाई पहिले पूजा श्राद्ध गरेर मातृपितामह प्रपितामहलाई बिचमा श्राद्ध गरेर मातामह प्रमातामह वृद्ध प्रमातामहलाई अन्त्यमा श्राद्ध गर्नुपर्छ। तर आभ्युदयिक श्राद्ध नै यस्तो श्राद्ध हो जसमा मातृपितामह प्रपितामहीलाई पहिले श्राद्ध गरिन्छ, त्यसपछि पितृपितामह प्रपितामहलाई श्राद्ध गरिन्छ, त्यसपछि मातामह प्रमातामह वृद्ध प्रमातामह सपत्निक, त्यहाँ सपत्निक गर्न पाइन्छ। यसरी नवपिण्डात्मक नवदैवत्य श्राद्ध हो यो, त्रिपार्वणात्मक नवदैवत्य श्राद्ध हो। अब यो त्रिपार्वण श्राद्ध भए तापनि जस्तो बटुकको बाउका को को जीवित छन्, को को मृत छन्, तिनै पक्ष मरेका छन् भने कर्ताका तिनै पक्षको मृत्यु भएको छ भने त्रिपार्वणात्मक श्राद्ध हो यो। तर श्राद्धकर्ताको बाउ जीवित हुनुहुन्छ भने बाउ जीवित हुनेले मात्रै पितृपक्ष छुट्यो, आमा जीवित हुनुहुन्छ भने मातृपक्ष छुट्यो, मातामह पक्ष जीवित हुनुहुन्छ भने तिनटै पक्ष जीवित छ भने त्यो बटुको बाउले श्राद्ध गर्नु पर्दैन, श्राद्ध लोप हुन्छ। तर यस्तो अवस्थामा तिनै पक्ष जीवित भएका आफ्ना छोराको छोराको व्रतबन्ध हुँदैछ भने हजुरबाउले त्यसको श्राद्ध गर्ने चलन छ र हजुरबाउले आफ्ना पितालाई श्राद्ध गरिदिन्छ। त्यो कुरा पूर्ण रूपमा शास्त्र विरुद्ध छ। किन शास्त्र विरुद्ध छ भने तिनै वर्ग जीवित छन् भनेदेखि त्यो अब आभ्युदयिक श्राद्ध लोप हुन्छ भनेको छ। जहाँ आभ्युदयिक श्राद्ध लोप हुन्छ त्यहाँ मातृका पूजा पनि लोप हुन्छ, मातृका पूजा गर्नु पर्दैन। र हाम्रो गाउँघरमा के चलन चलेको छ भने पितृपितामह प्रपितामहको मृत्यु भएको छ, मातामह प्रमातामह वृद्ध प्रमातामहको मृत्यु भएको छ, तर मातृपितामही प्रपितामहीमा माताको जीवित अवस्था छ भने आमा हुनेले यो आभ्युदयिक श्राद्ध गर्नु हुँदैन भन्ने भ्रम पनि भइरहेछ। त्यो कुरा पनि होइन। आमा हुनेले अरू पक्षको जुन पक्ष छैन त्यो पक्षको श्राद्ध गर्नुपर्छ। अब एउटा कुरा चाहिँ के छ भने यहाँ अलिकति ख्याल गर्नुपर्ने कुरा के छ भने जस्तो पितृपितामह प्रपितामह पक्ष जीवित छन् अथवा पिता जीवित भयो भने पितृपितामह प्रपितामहको श्राद्ध गर्नु परेन। मातामह जीवित छन् भने मातामह प्रमातामह वृद्ध प्रमातामह सपत्नीको श्राद्ध गर्नु परेन। र ती दुईटा जीवित भएर माता मात्रैको निधन भएको छ र मातृपितामह प्रपितामहीको श्राद्ध गर्नु पर्यो भने त्यो श्राद्धमा चाहिँ विश्वदेव राख्नु पर्दैन। आभ्युदयिक श्राद्ध गर्दाखेरि आभ्युदयिक श्राद्ध गर्ने श्राद्धकर्ता को हो, श्राद्धको अधिकारी को हो, कसको बारेमा कृत्यमा श्राद्ध गरिँदैछ, यो कुरा नबुझिकन श्राद्ध गर्नु हुँदैन। त्यो कुरा बुझेर श्राद्ध गर्नुपर्छ। श्राद्धकर्ता चाहिँ यदि आफ्नो छोराको व्रतबन्ध विवाह गर्दैछ भने त्यसको बाउ त्यसको अधिकारी हो, त्यसको हजुरबाउ त्यसको अधिकारी होइन। त्यस कारण हामीले हजुरबाउलाई मान गर्नुपर्छ, आफ्नो ठाउँमा छ। तर बाउको अंश हजुरबाउले खोज्न पाइँदैन, हजुरबाउको अंश बाउले खोज्न पाइँदैन भने पितृहरू जसलाई श्राद्ध गरिने हो, बटुकको बाउका पितृहरूले पाउने अंश यदि बटुकका हजुरबाउका पितृमा गयो भने एउटाले पाउने अंश अर्कोमा गए जस्तै हो। त्यस कारणले यो श्राद्ध गर्ने कुरामा धेरै ख्याल गर्नुपर्ने छ। हामीले व्यवहारमा जीवनमा गर्ने व्यवहार जे हुन्, श्राद्धमा पितृहरू गर्ने यसलाई गर्ने व्यवहार पनि तिनै हुन्। त्यस कारणले हामीले श्राद्ध गर्दाखेरि, आभ्युदयिक श्राद्ध गर्दाखेरि जो बटुकको बाउ छ त्यो बाउको अधिकारलाई हजुरबाउ जीवित भएको भन्दैमा हजुरबाउले खोज्नु हुँदैन। त्यो प्रचलन जुन छ त्यो प्रचलन चाहिँ शास्त्र विरुद्ध छ, एउटा कुरा। अब दोस्रो कुरा, आभ्युदयिक श्राद्ध चाहिँ कति दिन अगाडि गर्नुपर्छ भन्ने कुरामा अघि मैले भने, 3 दिन अगाडि छेवरमा व्रत, 6 दिन अगाडि व्रतबन्धमा, 10 दिन अगाडि विवाहमा र 21 दिन अगाडि यज्ञमा गरिन्छ। तर यहाँ ख्याल गर्नुपर्ने कुरा के छ भनेदेखि बडो होसियारीपूर्वक ख्याल गर्नुपर्ने कुरा, त्यो आभ्युदयिक श्राद्ध र गर्ने कृत्यको बिचमा औँसी पर्नु हुँदैन। त्यसैले कहिलेकाहीँ प्रतिपदा द्वितीय दिन कुनै कसैको व्रतबन्ध रहेछ भने शुक्ल पक्षको द्वितीय दिन यदि व्रतबन्ध रहेछ भने बिचमा 2 दिन अगाडि त औँसी छ, त्यो औँसीभन्दा पहिले आभ्युदयिक श्राद्ध गर्नु, 10 दिन अगाडि 6 दिन अगाडि गर्न पाइन्छ भनेर औँसीको बिचमा आएर 6 दिन अगाडि गर्न पाइएन। पञ्चमी षष्ठी सप्तमीतिर रहेछ भने त व्रतबन्ध रहेछ भने त हामीले 6 दिन अगाडि गर्न पायौँ। तर द्वितीय दिन शुक्ल पक्षको द्वितीय दिन यदि व्रतबन्ध गरियो भने त्यसको 2 दिन अगाडि त औँसी थियो, त्यो औँसी बिचमा पारेर श्राद्ध गर्नु हुँदैन। त्यसैले द्वितीयका दिन चाहिँ व्रतबन्ध छ भने प्रतिपदा दिन अहिले दिन आभ्युदयिक श्राद्ध गर्नुपर्छ। आभ्युदयिक श्राद्ध नगरी चाहिँ कर्म गर्नु हुँदैन। अब अर्को कुरा, 6 दिन अगाडि 10 दिन अगाडि विवाहमा व्रतबन्ध गर्न सकिन्छ, आभ्युदयिक श्राद्ध गर्न सकिन्छ भन्यो, तर त्यो 10 दिनका बिचमा विवाह र आभ्युदयिक श्राद्ध गरेका बिचमा औँसी पर्यो भने त्यसमा पनि हुँदैन। र बाबुआमाका कुनै तिथि परेर श्राद्ध गर्नुपर्ने छ भने त्यो बिचमा श्राद्ध पनि पर्नु भएन। हामीले गर्ने कृत्य र आभ्युदयिक श्राद्धका बिचमा औँसी पर्यो भने र मातापिताका श्राद्ध पर्यो भनेदेखि त्यो बिचमा गर्नु हुँदैन। र आभ्युदयिक श्राद्ध गरिसकेपछि त्यो मान्छेले कहीँ गएर श्राद्ध खानु पनि हुँदैन, त्यो व्रतमा बाध्य हो। र त्यस कारणले आभ्युदयिक श्राद्धको बारेमा यो होस गर्नुपर्छ। अब 21 दिन, अब यज्ञ कर्ममा चाहिँ 21 दिन अगाडि गर्न सकिन्छ भनेको छ। ठुला ठुला यज्ञमा 21 दिन अगाडि भनेको के हो त भनेदेखि त्यसमा पनि औँसी पर्नु भएन। औँसी कटेर अर्को पूर्णिमासम्म आउँदा 30 दिन हुन्छ। त्यस कारणले यदि 30 दिनभित्रमा औँसी कटेपछि 30 दिनभित्रमा यज्ञ यदि ठुलो काम गर्नु छ भने अब 21 दिनभित्र गर्नु छ भने गर्नु मिल्यो, तर 21 दिनभित्र गर्दाखेरि पनि औँसी बिचमा पारेर चाहिँ 21 दिनभित्रमा गर्नु हुँदैन। त्यस कारणले आभ्युदयिक श्राद्ध गर्ने मान्छेले तिनवटा कुरा ख्याल गर्नु पर्यो। बिचमा औँसी पर्छ पर्दैन, बिचमा श्राद्धका तिथिहरू पर्छन् पर्दैनन्, त्यो कुरा हेरेर हामीले आभ्युदयिक श्राद्ध गर्नुपर्ने हुन्छ। अब आभ्युदयिक श्राद्ध गर्दाखेरि त्यसमा राख्ने ब्राह्मण, पितृ ब्राह्मणहरू हुन्छन्, विश्वदेवहरू हुन्छन्। त्यो विश्वदेवहरू अनि के छ भने सामान्य आभ्युदयिक श्राद्ध गर्दाखेरि सत्य वसुसँग विश्वदेव राख्नुपर्छ। जस्तो विवाह, व्रतबन्ध, छेवर र तीर्थयात्रा सम्बन्धी हामीले चाहिँ आभ्युदयिक श्राद्ध गर्यौँ भने त्यसमा सत्य वसु नाम गरेका विश्वदेव राख्नुपर्छ। विश्वदेव या श्राद्धै पछि फरक फरक छन्, तर गर्भाधान सम्बन्धी, गायत्री पुरस्करण सम्बन्धी, सोमयाग सम्बन्धी, पुंसवन यज्ञ सम्बन्धी, सीमन्तोन्नयन सम्बन्धी, कर्माङ्गभूत वृद्धि श्राद्ध गर्नुपर्छ भने त्यसमा चाहिँ क्रतु र दक्ष नाम गरेका विश्वदेव हुन्छन्। त्यस कारणले कुन कुन श्राद्धमा कुन कुन विश्वदेव हुने कुरा हामीले थाहा पाउनुपर्छ। तीर्थ श्राद्धमा धुरीलोचन नाम गरेका विश्वदेव हुन्छन्। पार्वण श्राद्धमा चाहिँ एक पार्वण र पार्वण श्राद्धमा चाहिँ पुरुरवा र आद्रवा नाम गरेका विश्वदेव हुन्छन्। पुरुरवा र आद्रवामा पनि मान्छेहरूले कसै कसैले मात्रवा भन्छन्, कसै कसैले आद्रवा भन्छन्। पारस गृह्यसूत्रले आद्रव भनेको हुनाले मैले सबै ठाउँमा आद्रव शब्द प्रयोग गरेको छु। त्यस कारणले यो महालय श्राद्धमा चाहिँ पुरुरवा र आद्रव हुन्छन्। तीर्थ श्राद्धमा चाहिँ धुरीलोचन नाम गरेका विश्वदेव हुन्छन् र यो आभ्युदयिक श्राद्धमा चाहिँ सत्यवसु संज्ञक र क्रतुदक्ष संज्ञक हुन्छन्। कुन कुनमा सत्यवसु संज्ञक हुन्छन्, कुन कुनमा क्रतुदक्ष हुन्छन् भन्ने कुरामा चाहिँ म यसमा विस्तृत विवरण दिनुभन्दा पनि मैले बारम्बार यो श्राद्धको पुस्तकको प्रचार गरे जस्तो पनि भएको छ। सप्त श्राद्ध सङ्ग्रहमा मैले ठुलो भूमिका लेखेको छु, 115 पेजको, 115 पेजको भूमिकामा आभ्युदयिक श्राद्धका सम्बन्धमा भन्ने छुट्टै भूमिका छ। 3 पेजको भूमिका छ, त्यो 3 पेजको विवरण छ, 4 पेजको विवरण लेखेको छु। त्यो विवरण तपाईँहरूले हेर्नुभयो भने कुन कुन श्राद्धमा चाहिँ क्रतु र दक्ष, कुन कुन श्राद्धमा चाहिँ सत्य र वसु, यी विश्वदेव हुन्छन् भनेर तपाईँले थाहा पाउनुहुन्छ। अब आभ्युदयिक श्राद्धको विशेषता अर्को के छ भनेदेखि आभ्युदयिक श्राद्धमा कुनै पनि कर्म अपसव्य भएर गरिँदैनन्। श्राद्धमा चाहिने तिल हो, तर आभ्युदयिक श्राद्धमा तिलको प्रयोग निषेध छ। श्राद्धमा अपसव्य कतिपय कर्महरू सभ्य भएर कतिपय कर्महरू अपसव्य भएर गरिन्छन्, तर यो आभ्युदयिक श्राद्धमा अपसव्य हुनु पर्दैन। अब कतिपय श्राद्धमा तर्पण गर्नुपर्छ, पिण्ड दिएर तर्पण गर्नुपर्छ, यो श्राद्धमा तर्पण गर्नु पर्दैन। कैयौँ श्राद्धमा त पिण्ड नदिकन हुँदैन, तर यो श्राद्धमा पिण्ड दिए पनि हुन्छ नदिए पनि हुन्छ। आफ्नो गाउँघरको आफ्नो वंशको चलन जे छ त्यही गर्नुपर्छ भनेको छ। अपिण्डक श्राद्ध हो, धेरै जसो मान्छेले अपिण्डक नै गर्छन्।
आभ्युदयिक श्राद्ध अपिण्डक हो। यदि पिण्ड नै दिनु पर्यो भने दही र अक्षता र बयरको दानामा दही र अक्षता मोलेर बनाइएको पिण्ड चाहिँ आभ्युदयिक श्राद्धको पिण्ड मानिएको छ। तर धेरैजसो कातीय पद्धतिवाला मान्छेहरूले पिण्ड दिएर आभ्युदयिक श्राद्ध गरेको देखिँदैन, त्यसलाई पिण्ड दिइरहनु पर्दैन, अपिण्डक श्राद्धै गर्न मिल्छ। त्यसलाई अपिण्डक श्राद्ध गर्न सकिन्छ। तर बुझ्नुपर्ने के छ भनेदेखि अपसव्य हुनु पर्दैन। अब विश्वदेव र पितृब्राह्मण एकैतिर फर्केर राखिन्छ। अरू पार्वण श्राद्धहरूमा विश्वदेव कहाँ कतातिर, पितृब्राह्मण कतातिर भन्ने दिशानिर्देश छ र विश्वदेव र पितृब्राह्मण एकैतिर बस्दैनन् त्यहाँ ती श्राद्धमा। तर आभ्युदय श्राद्धमा चाहिँ पितृब्राह्मण विश्वदेव एकैतिर बस्छन्, एउटै लाइनमा बस्छन्। किनभने विश्वदेव र पितृ ब्राह्मण ती दुईटै दैविक ब्राह्मण हुन् ती। किनभने त्यहाँ सभ्य भएर नै गर्ने हुनाले अपसभ्य हुनुपर्ने नहुनाले यो देव कार्य हो। यो आभ्युदयिक श्राद्ध चाहिँ पितृ कार्य भए तापनि देव कार्य नै हो यो। किनभने दैवको मात्रै, दैवको दृष्टिकोणले पूजा गरिन्छ र विश्वदेवको स्थान र पितृ ब्राह्मणको स्थान समान हुन्छ। त्यस कारणले यो श्राद्ध चाहिँ अरू श्राद्धभन्दा फरक छ। अब ती कसरी राख्ने त? जस्तो महालय श्राद्धमा चाहिँ पूर्व फर्काएर पूर्वैपट्टि विश्व राख्नुपर्छ भनिएको छ। हामी धेरै जसो मान्छेले पश्चिमबाट पूर्व फर्काएर राख्छौँ, त्यो अनर्थ हो। र पितृ ब्राह्मण चाहिँ दक्षिणबाट उत्तर फर्काएर राख्नुपर्छ भनिएको छ। तर यहाँ चाहिँ के छ भने यो आभ्युदयिक श्राद्धमा चाहिँ अब कर्ता कता फर्केर बस्छ, यसमा चाहिँ जस्तो दक्षिणा नबनत भन्ने पनि हुँदैन। पितृ कार्यमा जस्तो दक्षिणतिर ढल्केको वेदी सेदी इत्यादि केही चाहिँदैन, दक्षिणतिर फर्केको आँगन पनि हुनु परेन, प्राङ्गण पनि हुनु परेन। त्यस कारण यहाँ चाहिँ कर्ता कता फर्केर बस्छ, मानिलिउँ कर्ता यदि पूर्व फर्केर बस्छ, म पूर्व फर्केर श्राद्ध गर्छु भनेर पनि पाउँछ। अनि म उत्तर फर्केर बस्छु, दक्षिण फर्केर बस्छु भन्न चाहिँ पाउँदैन, दक्षिण फर्केर बस्छु भन्न चाहिँ पाउँदैन, पश्चिम फर्केर बस्छु भन्न पनि पाउँदैन, पूर्व फर्केर बस्छु भन्ने पाउँछ, उत्तर फर्केर बस्छु भन्ने पाउँछ। यदि उत्तर फर्केर कर्ता बस्छ भनेदेखि कर्ताको बायाँपट्टि पश्चिमपट्टिबाट पूर्वतिर विश्वदेव फर्काउनुपर्छ, विश्वदेव र पितृ ब्राह्मण दुइटै। कर्ता दक्षिणबाट उत्तर फर्केर बस्छु भन्छ भनेदेखि उसले आफ्नो देब्रे हातपट्टि पश्चिम भाग पर्यो, पश्चिम भागबाट श्राद्ध क्षेत्रतिर पूर्वतिर फर्काएर विश्वदेव राख्नु पर्यो। होइन कर्ताले म पूर्व फर्केर बस्छु भन्छ, त्यस्तो जमिनको अवस्था त्यस्तो छ, पूर्व फर्केर बस्छ सहिलो छ भने कर्ता पूर्व फर्केर बस्यो भने विश्वदेव र पितृब्राह्मण चाहिँ दक्षिणबाट उत्तरतिर राख्नुपर्छ। यहाँ ध्यान दिएर बुझ्नु होला दर्शकवृन्दहरूले, कर्ता पूर्व फर्किएको छ भने चाहिँ कर्ताको दाहिने हाततिर अर्थात् दक्षिणतिर उत्तर फर्किएका, दक्षिणतिरबाट उत्तर फर्केर विश्वदेव र पितृब्राह्मण बस्दछन्। कर्ता उत्तर फर्किएको छ भनेदेखि कर्ताको देब्रे हातपट्टिबाट पश्चिमबाट पूर्व फर्केर विश्वदेव र पितृब्राह्मण बस्छन्। अब विश्वदेव र पितृब्राह्मणको बारेमा के छ त नियम, कति कतिवटा चाहिन्छ भन्ने कुरा आयो। अब यहाँ पितृपितामह प्रपितामह, मातृपितामही प्रपितामही तिनवटा पितृब्राह्मण, पितृपितामह प्रपितामह तिनवटा पितृब्राह्मण, मातामह प्रमातामह प्रमातामहबाट तिनवटा पितृब्राह्मण गरेर नौवटा पितृब्राह्मण राख्न सकिन्छ सबभन्दा बढीमा। तर नौवटा पितृब्राह्मण राख्यो भनेदेखि पितृपितामह मातृपितामही प्रपितामहीलाई तिनवटा राख्यो भने विश्वदेव दुईवटा राख्नुपर्छ, तिन दुनी पाँचवटा भयो। अब पान्थिया 15वटा भए, 15वटा विश्वदेव राखेर विश्वदेव र पितृब्राह्मण 15वटा राखेर हामी कलियुगका मान्छेहरूले श्राद्ध गर्न सक्दैनौँ। त्यस कारणले के गर्ने त भनेदेखि कात्यायनले सूत्र बनाइदिएका छन् हामीलाई सबभन्दा सहिलो, एकैकम उभयत्र वा दुवैतिर एक एकवटा पितृ ब्राह्मणहरू राख भनेको हुनाले विश्वदेव तपाईँ तन्त्रेण एउटै राख्न सक्नुहुन्छ। अनि पितृ ब्राह्मण चाहिँ तपाईँ मातृपितामही प्रपितामहीका लागि एउटा विश्वदेव, पितृपितामह एउटा पितृ ब्राह्मण, मैले झुक्क्याएँ है, विश्वदेव एउटै राख्नुपर्छ। चाहे तपाईँ पश्चिमबाट पूर्व फर्काएर राख्नुहोस्, उत्तर फर्केर बस्नु भएको छ भने, चाहे तपाईँ पूर्व फर्किनु भएको छ भने दक्षिणबाट उत्तर फर्काएर राख्नुहोस्, एउटा विश्वदेव राख्नुहोस्। विश्वदेव एउटा राखेपछि एउटै विश्वदेवमा तिनटै पितृहरूको चाहिँ आह्वान गर्न सकिन्छ। त्यस कारण एउटा विश्वदेव राख्नुहोस्। अनि मातृपितामही प्रपितामहीका लागि एउटा विश्वदेव, पितृपितामह प्रपितामहका लागि एउटा पितृ ब्राह्मण, फेरि झुकिएँ म, मातृपितामही प्रपितामहीका लागि एउटा पितृ ब्राह्मण, पितृपितामह प्रपितामहका लागि एउटा पितृ ब्राह्मण, मातामह प्रमातामह पितृ प्रमातामहका लागि एउटा पितृ ब्राह्मण। त्यस कारणले तिनवटा पितृ ब्राह्मण र एउटा विश्वदेव, चारवटा राखेर आभ्युदयिक श्राद्ध गर्न सकिन्छ। तर यहाँ के छ भने जसका तिनै पक्ष जीवित छैनन्, आभ्युदयिक श्राद्धकर्ताको मातृपितामही प्रपितामही पनि जीवित हुन्न अथवा माता जीवित हुनुहुन्न भने मातृपितामही प्रपितामहीको श्राद्ध गर्नु पर्यो, पिता जीवित हुनुहुने पिता पितामह प्रपितामहको श्राद्ध गर्नु पर्यो, मातामह जीवित हुनुहुने मातामह माता प्रपितामह श्राद्ध गर्नु पर्यो। तिनटै पक्ष जीवित छैन भने तिनटा पितृ ब्राह्मण र एउटा विश्वदेव राख्नु पर्यो। अब तिनटा पक्षमध्ये पितृपितामह प्रपितामहको मात्रै गर्नु परेको छ भनेदेखि अरू दुईटाको लोप भयो। माता र मातामह पक्ष छैन भने पितृपितामह प्रपितामहको मात्रै गर्नु पर्यो भने एउटा विश्वदेव र एउटा पितृब्राह्मण राख्नु पर्यो। मातृपितामही प्रपितामही मात्रै जीवित छैनन्, अरू सबै जीवित छन् भने फेरि त्यसमा पनि मातृपितामही प्रपितामहीको एउटा विश्व पितृब्राह्मण र एउटा विश्वदेव राखेर दुईटा राख्नु पर्यो। अब माता पितृपितामह प्रपितामह पनि छन्, मातृपितामही प्रपितामही छन्, मातामह पक्ष मात्रै छैन भने मातामह पक्षको मात्रै एउटा पितृब्राह्मण एउटा विश्वदेव राखेर आभ्युदयिक श्राद्ध गर्नु पर्यो। त्यस कारणले आभ्युदयिक श्राद्धमा पितृब्राह्मण कतिवटा राख्ने भन्ने सन्दर्भमा चाहिँ त्यो मान्छे कतिवटा पक्ष जीवित छन्, कतिवटा पक्ष मृत छन्, त्यो कुरा ख्याल गर्नुपर्छ। तिनटै पक्ष मृत रहेछन् भनेदेखि तिनवटा पितृब्राह्मण र एउटा विश्वदेव राख्नु पर्यो। एउटा पक्ष जीवित छ, दुईटा पक्ष मृत रहेछन् भने दुईटा पितृब्राह्मण र एउटा विश्वदेव राख्नु पर्यो। दुईटा पक्ष जीवित छन्, एउटा पक्ष मृत भएको छ भने एउटा पितृब्राह्मण र एउटा विश्वदेव राखेर त्यसको आभ्युदयिक श्राद्ध हुन्छ। आभ्युदयिक श्राद्ध गर्ने कर्ता यदि उत्तर फर्केर बस्छ भने पश्चिमबाट पूर्व फर्काउनु पर्यो विश्वदेव र पितृब्राह्मण। यदि पूर्व फर्केर बस्छ भने दक्षिणबाट उत्तर फर्काउनु पर्यो विश्वदेव र पितृब्राह्मण। तर यहाँ ख्याल गर्नुपर्ने कुरा के छ भने जसको मातृपितामही प्रपितामही पक्षको मात्र एक पारमा श्राद्ध हुन्छ भने जुन श्राद्धकर्ताका पिता जीवित छन् र मातामह जीवित छन् भने त्यस्ता मान्छेको माता छैन भने मातृपक्षको मात्रै श्राद्ध गर्नु पर्यो भने त्यहाँ विश्वदेव चाहिँदैन। धर्मसिन्धुले स्पष्टसँग विश्वदेव नराख्नु, केवल मातृपरमणे विश्वदेवा न कार्य इति धर्मसिन्धु 125, धर्मसिन्धुको 125 मा त्यो वचन छ। यदि मातृपितामही प्रपितामहीको मात्रै एक पारमा विधिले आभ्युदयिक श्राद्ध हुन्छ भने विश्वदेव राख्नु पर्दैन। किन भन्ने प्रश्न आउँछ। वचन बलात्, जब हामीलाई शास्त्रले वचन भनिदिन्छ त्यो वचन बलात्को कारणले हामीले त्यो विश्वदेव राख्नु पर्दैन। तर मातृपक्ष मात्रै भएका खण्डमा होइन, अरू पक्ष पनि जीवित छैनन् भने चाहिँ हामीले विश्वदेव राख्नुपर्छ। विश्वदेव के राख्नुपर्छ भन्दाखेरि चाहिँ सत्य वसुसँग विश्वदेव राख्नुपर्छ र यज्ञ आदि गर्दाखेरि इत्यादि गर्दा चाहिँ क्रतु र दक्ष राख्नुपर्छ। यसरी विश्वदेव राखेर र पितृब्राह्मण राखेर श्राद्ध गरिन्छ र त्यो श्राद्धमा तर्पण हुँदैन, त्यो श्राद्धमा मोटक हुँदैन, त्यो श्राद्धमा तिलको प्रयोग हुँदैन, तिलको सट्टा जौको मात्रै प्रयोग हुन्छ। त्यो श्राद्धमा सिधादान मात्रै हुन्छ, पिण्डदानको प्रयोग हुँदैन। पिण्डदान गर्ने प्रयोग गर्ने प्रचलन बहुत कम छ। पिण्डदान गर्ने मान्छेहरू मैले आभ्युदयिक श्राद्धमा भेटेको छैन। पिण्डदान गर्नु पर्यो भने दही र अक्षता र बयरको पिण्ड दिनु भएको छ। त पिण्डदान गर्दा निषेध चाहिँ छैन, तर पिण्डदान गरेको पाइँदैन। यसरी आभ्युदयिक श्राद्ध गरेर हामीले ठिकसँग आभ्युदयिक श्राद्ध गर्न सकिन्छ। हामीले कुनै पनि कर्ताको आभ्युदयिक श्राद्धको अधिकार त्यसको पिताजी जीवित भएको हकमा पिताजी रोक्न गर्न पाउँदैन। त्यस कारणले छोराले छोराको व्रतबन्ध गर्दैछ भने बाउले छोराले गर्ने कृत्यमा हस्तक्षेप गर्नु हुँदैन। किनभनेदेखि बाउका पितृ र छोराका पितृ फरक हुन्। त्यस कारणले यो कुरा बुझेर हामीले आभ्युदयिक श्राद्ध गर्नुपर्छ। र हामीले धर्म कर्म गर्दा जुनसुकै काम गर्दा नियम नीति हुन्छ। हेर्नुहोस्, राज्यका पनि नियम नीति हुन्छन्, जसका पनि नियम नीति हुन्छन्, युद्धका पनि नियम नीति हुन्छन्, त्यसरी धर्मशास्त्रका पनि नियम नीति हुन्छन्। ती धर्मशास्त्रका नियम नीतिलाई मानेर हामीले धर्मकृत्य गर्यौँ भने चाहिँ त्यो धर्म हो, नत्र भने त्यो अधर्म हुन्छ। त्यस कारण हामीले धर्म गर्ने नाममा अधर्म गर्नुतिर लाग्नु हुँदैन। आभ्युदयिक श्राद्ध ठिक ठिकसँगले ढङ्गले गर्नुपर्छ भन्दै म आजको लागि यही श्रोताहरू समक्ष बिदा माग्दछु। धन्यवाद।